नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गगन थापाको नेतृत्वमा जानेहरू पार्टीबाट चोइटिएर गएको मात्रै टिप्पणी गरेका छन्। निर्वाचन आयोगमा आधिकारिकता दाबीका कार्यवाहक सभापति सहित पुगेका उनले यस्तो टिप्पणी गरेका हुन्। उनले बहुमत केन्द्रीय सदस्यहरू अहिले पनि आफूहरूसँग रहेको दावी गरेका छन्। उनले निर्वाचन आयोगमा जानुपर्ने विषय नै नरहेको तर सञ्चार माध्यमहरूले बाध्य बनाएको कोइरालाको दावी रहेको छ। नेपाली कांग्रेसको नियमित महाधिवेशन पक्षधर नेताहरू आज बिहानै निर्वाचन आयोग पुगेका थिए। शेरबहादुर देउवा नेतृत्वको समूहका नेताहरूले पार्टीको आधिकारिकता आफूहरूकै पक्षमा रहेको दावी गर्दै आवश्यक कागजात बुझाएका छन्। निर्वाचन आयोगमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहित उपसभापति धनराज गुरुङ, नेताहरू डाक्टर शशाङ्क कोइराला, मिन विश्वकर्मा, नयनसिंह महर लगायतका नेताहरू उपस्थित रहेको थियो। यस्तै कार्यवाहक सभापति पूर्णबहादुर खड्का नेतृत्वको टोलीले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेका 885 जनाले आफ्नो हस्ताक्षर फिर्ता गरेको प्रमाण आयोगमा बुझाएको छ।